नमस्कार सम्पूर्णमा। हाम्रो यो अहिलेको शिविर क्याम्प पत्री संसारेको एपिएफ प्रहरी चौकी र यहाँ उतापट्टि देखेको चाहिँ हाम्रो गुम्बा हो र यता साइडमा चाहिँ हाम्रो आइएम अफिस थियो। र यो बाटो चाहिँ हामी टक्क रासन गोदाम सेक्टर एबिसीतिर गइन्थ्यो भने डाँडाको चाहिँ अहिले तत्कालीन अवस्था चाहिँ यस्तो छ है त। दोकानहरू भरिभराउ छ। हाम्रो दाजुभाइहरूको सिटीहरू त्यहाँ लाइन लागिरहेछ। पत्री हुँदी कता कता ओर्लाबारी दमक जाने सिटीहरू लागिरहेछ, बेलडाङ्गीतिर जाने। त्यो चाहिँ पर रोड तल देखिएको चाहिँ। र अहिले चाहिँ म तपाईँहरूलाई यो पाटातिर जाँदैछु है त, जुन पाटा चाहिँ हामी बाङ्गे पुगिन्छ। यो बडारको फेदमा चाहिँ फर्स्ट घर थियो हाम्रो। र यो बाटो सिधै नछोडी गइयो भने चाहिँ यो आँपको देखिएको बाटो चाहिँ सेक्टर एलसम्म पुगिन्छ है त। र अहिलेको जङ्गलघारी चाहिँ यस्तो भएको छ, केएलआइजेएफई चाहिँ सबै जङ्गल छ है त। र म यो बाटो चाहिँ ओह्रालो जाने बाङ्गेसम्मको दृश्य तपाईँहरूलाई देखाउने छु। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु नभुलिदिनु होला है हजुरहरूले। हजुरहरूको साथ सपोर्ट बिना म अधुरो रहनेछु। हेर हाम्रो मामा बजार हिँड्नु। र यो अहिले यो रोडदेखि जस यो बाङ्गे जाने रोडदेखि पारिपट्टि चाहिँ ट्रकहरूमा सिमेन्ट लिएर आइसकेको छ भने अब चाँडै नगरपालिका भवन बनिन्छ अरे ठ्याक्कै सेक्टर केमा चाहिँ। हाम्रो साथीभाइहरू पुरा अनलोड गरिरहेछन्। अब नगरपालिका भवन हुन्छ यहाँ। हाम्रो बाङ्गे त त्यही त हो, बाङ्गे बजार। अब चाँडै यहाँनिर नगरपालिका बनिँदैछ। र यो यतापट्टि पाटा चाहिँ सेक्टर डी थियो है त। र अहिले पनि यो पाटामा चाहिँ हामीहरूलाई राखिएको छ यो बाटोदेखि पारी। यस्तै खालको नगरपालिका भवन बनिँदैछ अब यहाँ। यही भवन चाहिँ यहाँ निर्माण हुने अरे, पत्री संसरे नगरपालिका प्रशासनिक भवन देखिँदो रहन्छ। यो चाहिँ कहाँनिर हो भने ठ्याक्कै यहाँनिर बाङ्गेको छेउमा। यो बाटो नछोडी गइयो भने जीको ग्राउन्ड पुगिन्छ। यो दाहिनेपट्टिबाट जीको ग्राउन्ड भने देब्रे पाटोबाट चाहिँ हाम्रो एनएचए स्कुल। अहिले हाम्रो पानी ट्याङ्कीमा म आइसकेको छु। यो बाटो चाहिँ हाम्रो सेन्ट्रल स्कुल, मेन स्कुल जान्थ्यो। यहाँ पानी ट्याङ्की थियो बाङ्गे। तपाईँ हामीले वर्षौँ वर्ष यही ट्याङ्कीको पानी खाएको थियौँ। ठ्याक्कै म एनएच स्कुल आइसकेको छु। कान्छी पानी बोकिरहेकी छिन्। कहाँबाट लिएर आयो पानी? कहाँ छ नि यहाँ दमकल? यहाँ छैन तिमीहरूको? ओहो, ल ठिकै छ। कुनै दिन अब दमकल त मैले पनि यहाँनिर 5-6वटा गाडेको थिएँ, तर यो घरमा चाहिँ रहेन रहेछ। आज थाहा पाउँदैछु म।
यो चाहिँ हाम्रो सबै यतापट्टि हाम्रो सेक्टर सी र जेको स्कुल थियो भने यो चाहिँ मेन बाटो है हाम्रो एनएचएको। यो पाटा चाहिँ हाम्रो क्लास 8 को लाइन थियो र यो देखिरहेको जाली चाहिँ अस्ति मैले फुटबल खेलाएर भाइहरूको लागि लगाइदिएको। र यो ठाउँमा हामीले भाइ बहिनीहरूलाई बल खेलाउँछौँ अहिले। यो पाटा चाहिँ क्लास 7 को थियो र ऊ पल्लो पाटा चाहिँ 9 को। र हाम्रो एनएचए अफिस देखिरहेको छ, हाम्रो हेडमास्टरहरू सरहरू बस्ने, म त्यहाँ पनि जान्छु। देखेको पाटा चाहिँ हाम्रो आर 60 रुमहरू अझै छ हाम्रो बर पिपलहरू। सबै साथीहरूलाई याद होला यो ठाउँ, हामी यहीँ पढेर यहीँ हुर्केको सबैजनालाई याद होला। तपाईँहरूले जति धेरै सब्सक्राइब बढाइदिनुहुन्छ त्यति राम्रो हुन्छ मलाई, र म अरू अरू पत्री क्याम्प अरू अरू ठाउँको पनि तपाईँहरूलाई दृश्य देखाउने नै छु। र तपाईँहरूलाई मन यो अफिस चाहिँ हाम्रो यहाँ चाहिँ सरहरू बस्नुहुन्थ्यो यतापट्टि भागमा, र यतापट्टि चाहिँ हेडमास्टर बस्नुहुन्थ्यो। र हाम्रो मेन गेट इन्टरभल लन्चमा अलिकति ढिलो आइयो भने हिसाब राम्रो मिल्थ्यो हामीलाई। यति राम्रो पढाइ हुन्थ्यो यो ठाउँमा। यही ठाउँमा पढेका साथीभाइहरू कस्तो कस्तो ठाउँमा पुग्नु भएको छ, कति कति प्रगति गर्नुभएको छ। यहाँ चाहिँ यो देखिएको ठाउँमा चाहिँ अहिले ग्राउन्ड हो यो। र यो ग्राउन्डको तल्लो भाग पल्लोपट्टि चाहिँ मैले 110 फुट जाली लगाइदिएको छु नानीहरूको लागि, बल क्याम्पतिर नजाओस् भनेर। अझै धेरै काम बाँकी छ नि, के गर्नु र, मनले बाँकी छ भनेर हुँदैन, धन पनि चाहियो, गाह्रो छ। ल तपाईँहरूलाई अझै एकचोटि मैले यहाँ अफिस देखाउन चाहेँ, किनभने यो अफिसको याद चाहिँ सबैलाई छ। हस् त नमस्कार, सबैजनाले मेरो भिडियोहरूलाई माया गरिदिनु होला है त, लाइक कमेन्ट्स सब्सक्राइब सबै गरिदिनु होला है।